तपाईहरु सबैजनालाई नमस्ते। अनि आजको हामी हुनु त दिल्लीमा 3 दिन थियौँ। अध्यक्ष आजसम्म दिल्लीमै हुनुहुन्छ, कतिवटा मिटिङहरू छ उहाँको। म चाहिँ हिजो फर्किहाल्नु पर्यो किनभने यहाँ कतिवटा अप्रिय घटनाहरू हामी दिल्ली पुग्दै गर्दाखेरि हामीले सुनेको थियौँ। हाम्रो विशेष चाहिँ राजु सुब्बाको घर जुन चाहिँ प्रकारले तोडफोड भयो, अनि राजु सुब्बाको घर तोडफोड हुँदा त्यही सिस्टममा हैन मास्क म्यानहरू लगाएको हैन, त्यही सिस्टममा हिजो निम्की डाँडामा पनि त्यस्तो निम्की डाँडाको गाउँमा भयो, त्यसमा कि सेम मास्क लगाएको मान्छेहरू अलिकति खुकुरी, हिजो त एक सर्ट पनि फायर गर्यो भनेर हामीले एक राउन्ड फायर गरेछ त्यहाँ। अनि यो सबै जुन चाहिँ हुँदैछ, यो चाहिँ यो आतङ्क जुन चाहिँ फैलाउँदैछ हैन, यो त कसले गर्दैछ के गर्दैछ त्यो त जनता जनसाधारणलाई थाहा छ। अनि यस्तो खाले आतङ्क फैलाउने चाहिँ हामीले यिनीहरूलाई चाहिँ आतङ्कवादी नै भन्नुपर्छ। एउटा सिभिल सोसाइटीमा यस्तो खाले घटनाहरू जुन चाहिँ हुँदैछ, यसमा हामी एकदमै घोर विरोध गर्छौँ। अनि घोर विरोध मात्रै होइन, हामी हाम्रो जनसाधारणलाई आह्वान गर्छौँ कि जहाँ जहाँ यस्तो हुन्छ तपाईँहरू अलिकति प्रिपेयर भएर बस्नुहोस् कि यिनीहरू जति आउँछ दुईजनालाई नै पक्रिनु सक्यो भने एकजनालाई नै पक्रिनु सक्यो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ टेरर फैलाएको हो हैन, यो चाहिँ टेरर फैलाएको हो, यसलाई टेरोरिजम भन्छ। यसको शब्द अरू केही पनि छैन, यसको टेरोरिजम छ। अनि म हिजो दिल्लीबाट आउने बित्तिकै म निम्की डाँडामा माथि बातचितहरू भयो। अनि निम्की डाँडाको बिचराहरू हैन, राजुको वाइफसँग पनि म दिल्लीमा हुँदाखेरि बात गरेको थिएँ। उहाँ रुनु हुँदै थियो, उसको नानी बिहोस भएर उठेकै थिएन, बिहोस भएर हुँदाखेरि अतालेर राजुको वाइफले फोन गर्नुभयो। हिजो पनि गाउँमा नोमनको आमा, बुढी आमालाई यस्तो खाले उत्यो हुँदाखेरि उहाँ स्वयं हुनुहुन्थ्यो। अब पोलिटिक्समा उहाँहरूले जुन चाहिँ गोजा मोमो टूको हाम्रो दाजुभाइहरूले कुरा गर्नुहुन्छ शान्ति, अनि यो खाले अब उनीहरू यहाँ सबै उल्टा भइरहेछ क्या दार्जिलिङमा। उल्टा चाहिँ किन भन्दाखेरि जित्ने दलहरू शान्ति कायम राखेर ल अबाइडिङ गर्दैछ, हार्नेहरू चाहिँ अग्रेसिभ, उनीहरूको टोनै अग्रेसिभ, नसै नसा भएर स्पिच दिँदै गरेको छ हैन। जनतालाई जुन चाहिँ दार्जिलिङ शान्ति राखौँ भन्छ, उहाँहरूले नै म दार्जिलिङलाई माया गर्छु भनेर उहाँहरूले डिनर गरेको थियो। डिनर गरेर प्रमिनेन्ट सिटिजन्सहरूलाई बोलाएको थियो, म दार्जिलिङलाई माया गर्छु भनेर। यही हो उहाँहरूको माया। यो कन्फर्म छ। म हिजो आइसी निम्की डाँडा पछि आइसीकोमा बात गर्दाखेरि आइसीले सरासर भन्यो यो उहाँहरूकै काम हो भनेर भन्यो। अन्त मैले भने यस्तो काम यस्तो क्रियाहरू गर्नु थाल्यो भने हाम्रो त के रह्यो त? अब पुलिसलाई पनि एफआइआर हामीले रेगुलरली पठाउँदैछ, त्यो एफआइआरमा पनि उहाँहरूले एक्सन लिएन भने हामी चाहिँ कहाँपट्टि चाहिँ जानु? अब हाम्रो हातमा कति डेमोक्रेटिक एउटा पिसफुल उत्योहरू कम्ती रहेको छ। अनि जुन चाहिँ म्युनिसिपालिटीको पनि कुरा, दिल्ली जानु अगाडि मैले एउटा म्युनिसिपालिटी र जिटिएको विषयमा कुरा गरेको थिएँ। किन भन्दाखेरि कुनै वार्डबाट पनि हैन म्युनिसिपालिटी कमिसनर्सहरू हामीले आँखा गाडेको होइन, हामीले क्लियरली भनेको इन्डिपेन्डेन्ट बसोस् कि उनीहरूकै जुन चाहिँ विमल दाजुले उनीहरूलाई जिताएको उहाँपट्टि फर्कोस् भनेर हामीले जेएनएलएफमा आऊ भनेर कहिले पनि हाम्रो आँखा गाडेको छैन, जिटिएमा पनि गाडेको छैन, म्युनिसिपालिटीमा पनि गाडेको छैन। तर म धन्यवाद दिन्छु जतिजना 17जना 16जना 18जना के कुरा हुँदैछ, हामी दिल्ली जाँदाखेरि उहाँहरू फेरि हामीसँग कन्सल्ट गरेर गरेको होइन, हामीसँग कन्सल्ट गरेको भए यो यस्तो खाले अप्रिय घटनाहरू अरेस्टहरू नहुने पनि होला, तर उहाँहरूले गर्नुभयो। तर म त्यो 17जना 18जना काउन्सिलरहरूलाई म भन्छु, उहाँहरूले आफ्नो स्वाभिमान जुन चाहिँ सेल्फ रिस्पेक्ट चाहिँ उहाँहरूले अर्न गर्यो। यो जुन चाहिँ उहाँहरूले जब उहाँहरूको वार्डमा म्यान्डेट छैन गोजा मोमो टूको भन्दाखेरि चाहिँ उहाँहरूले माने त्यो चेयरम्यान म्युनिसिपालिटी बोर्ड हटाउनेमा एउटा प्रयास गर्यो। म उहाँहरूलाई एकदमै बधाई दिन्छु।
अनि डेमोक्रेटिक कन्ट्रीमा हैन यो भोट अफ नो कन्फिडेन्स हैन, यो बोर्ड चेन्ज गर्नु यो डेमोक्रेटिक प्रोसेस हो। अनि यो प्रोसेसलाई रिस्पेक्ट गर्नुपर्छ सबै पोलिटिकल दलहरूले। खै म त यहाँ देख्छु इलेक्सन हार्यो हैन, हामी लार्जेस्ट पार्टी भन्छ हैन, भोट अफ नो कन्फिडेन्स भन्यो, हामीले दबाव दिएको छ। यो त माने जनसाधारणको जुन चाहिँ जनता बलवान भएर योपालि स्पष्ट रूपमा उहाँहरूले देखाउनु भयो, त्यसलाई कदर नगरेको, त्यसलाई रिस्पेक्ट नगरेको, अनि यस्तो खाले जबरजस्ती। अब नम्बर 1 पोलिटिकल पार्टी भन्छ, शारदा सुब्बा दिदीले पनि 45,000 पाएकै हो त्यो समयमा, योपालि उहाँहरूले 41,000 पाएछ। अनि टिएमसीको भोट चाहिँ कहाँ गयो अन्त? उहाँहरूको पार्टनरको टिएमसीको भोट चाहिँ कहाँ गयो? भाइचुङको टाइममा पनि झन्डै झन्डै 1 लाख पाएको थियो, त्यो टिएमसीको भोट थियो कतिवटा, अनि त्यो चाहिँ कहाँ गयो? टिएमसीको चाहिँ 0, जीजीएमएम 2 को मात्रै सलिड भोट हो त्यो? होइन। सो मेरो फेरि अपिल छ, जुन चाहिँ यो निम्की डाँडामा हाम्रो राजु भाइको घरमा जुन चाहिँ यस्तो अप्रिय घटनाहरू, एउटा टेरोरिज्म एक्ट हुँदैछ, यसको लागि जसलाई भेट्नु छ भने हामी रेडी छौँ। जीएनएलएफ पार्टी चिफ मिनिस्टरलाई पनि भेट्नु छ भने रेडी छौँ। यो जुन चाहिँ टेरोरिस्ट एक्टिभिटिज जुन चाहिँ हुँदैछ, होम मिनिस्टरलाई त हामी अपोइन्टमेन्टै बनाएको छ, हामी भेट्नेछौँ। दार्जिलिङमा कस्तो खाले यो के हो, यो 10-15 जना पट्टी बाँधेर नानीहरूलाई, आमाहरूलाई, बोजूहरूलाई धम्काउने के हो यो? यो माने यो गति छाडेको मात्रै हो। यो हामीले गर्नु सक्दैन, तर हामीले यो सोच्नु पनि सक्दैन कसरी चाहिँ यस्तो माने यस्तो खाले व्यवहार गर्नु हाम्रो जनतामाथि। म फेरि फेरि भन्छु, तपाईँहरू नडराउनुहोस्, दार्जिलिङमा there is no fear. मेरो नम्बर हो 9475509490। मेरो फोन सधैँभरि अन हुन्छ। तपाईँहरूलाई कसले धम्कायो, यो जुन चाहिँ वार्ड काउन्सिलर्सहरूको घरमा पनि जुन चाहिँ जान्दैछ मान्छेहरू, उहाँहरूको नाम नोट गरेर मलाई एउटा एसएमएस पठाइदिनुहोस् 9475509490। म स्वयं आफै गएर पुलिसमा म एफआइआर दर्ज गर्छु तपाईँहरूको निम्तिको लागि। यस्तो खाले डर देखाउने अब हुँदैन, यस्तो खाले डराउनु हुँदैन। अब उनीहरूको 9 mm कहाँ पड्कायो, डराउनु हुँदैन। 15 जना 10 जनाले के गर्छ गाउँलाई? गाउँ सबै उठेर आयो भने के पनि गर्नु सक्दैन। सो यसमा म सबै वर्ल्ड सबैजनाहरूलाई म भन्छु, तपाईँहरू प्रिपेयर बस्नुहोस्, मलाई एसएमएस गरिदिनुहोस्, म एक्लै भए पनि तपाईँकोमा आइपुग्छु। एकदमै दार्जिलिङमा यो खाले जुन चाहिँ उहाँहरूले भन्नुहुन्छ त अनित दाजुले होइन, यो खाले अर्काको घर भित्काउने, अर्कालाई धम्की दिने, यो सबै बन्द हुन्छ भनेर उहाँहरूले, सो उहाँहरूले जितेको भए आजको दिन जनताको हालत चाहिँ के हुन्थ्यो होला? भगवान्ले धन्न यो गठबन्धनलाई जितायो होइन, यो गठबन्धनले यो शान्ति कायम दार्जिलिङमा राख्नुपर्छ भनेर दार्जिलिङ माया गर्ने त आजको दिनमा जनताको अगाडि खुलासा भएको छ। अनि म पुलिसलाई पनि बिन्ती गर्छु होइन, जुन चाहिँ एफआइआरहरू आजसम्म धेरै थुप्रिसकेको छ, यसमा चाहिँ छिटोभन्दा छिटो एक्सन लिने, नभए हामी कतिवटा काम गर्नु बाध्य हुन्छ। कतिवटा अब उत्रेर सडकमा उत्रेर पुलिस थाना घेराउ गरेर फेरि हामीले केस मात्रै थाप्नु हो, त्यो सबै हामीले गर्नु सक्दैनौँ। तर एउटा गणतान्त्रिक शान्तिसँग हामीले भोलिको दिन कतिवटा काम गर्नुपर्छ होला। त्यसको लागि त म पहिलादेखि नै माफ गर्छु जनता साधारणलाई, किनभने उहाँहरूले जुन चाहिँ प्रकारको हाम्रो हारेर पनि जुन चाहिँ प्रकारको दबाउ दिँदैछ, कतिवटा स्टेप्स हामीले उठाउनुपर्छ होला आउँदो दिनमा। सो एफआइआर चाहिँ जुन चाहिँ उहाँहरूको नाममा भएको छ, यो चाहिँ छिटोभन्दा छिटो यो एफआइआरमा एक्ट गरिदिनु भनेर मेरो बिन्ती छ पुलिस प्रशासनलाई। अब अर्कै कुरा हो, हामी दिल्ली जाँदाखेरि यहाँ कतिजना अलोक साथीहरूले भनेछ होइन, उहाँहरू चाहिँ जेल खटेको अरे होइन।
105 दिनमा यो गरे अरे, त्यो गरे अरे, होइन, हामीले पनि गरेकै हो। 105 दिनमा म स्वयं पोलिटिक्समा थिएन त्यति बेला, जीएनएलएफमा जोइन गरेको थिएन। तर हामीले हाम्रो जुन चाहिँ विनय दाजुले एसएमएस वाट्सएप गरेर जुन चाहिँ पहाड बन्द गरेको थियो, 10 दिन 15 दिन 20 दिनसम्म हामी पर्ख्यौँ। त्यहाँदेखि गाउँ कमानमा हामीले सुन्नु थाल्यौँ खानाको परिस्थिति, प्रब्लम। अनि हाम्रो दार्जिलिङ इनिसिएटिभ एउटा सोसियल अर्गनाइजेसन, अरविन्द साथी छ मिरिकबाट, हाम्रो यहाँ समीर शर्मा भन्ने छ, हामी सबै मिलेर 105 दिनमा हामी जब बङ्गालले हाम्रो गाडीको खानाहरू बन्द गरिरहेको थियो, हामी राति राति हाम्रै ट्रकमा, कति ताल त मैले नै त्यो ट्रक चलाएर राति राति हामीले ल्यायो यहाँ खाना। खानामा 7 किलो 8 किलो चामल, आधी किलो तेल, आधी किलो दाल हामीले 14,000 गरिबको घरानामा हामीले पुऱ्यायौँ त्यो टाइममा, जब चाहिँ कतिजना चाहिँ पुलिसको डरले भागारा भाग मात्र भइरहेको थियो। हामीलाई नसिकाउनुहोस्, हामी पोलिटिक्समै नभएर हामी हाम्रो जातिलाई प्रेम गर्छ, हाम्रो जग्गालाई प्रेम गर्छ, लिप सर्भिस मात्र होइन, मुखले मात्र भनेर होइन। सिलगढीमा कतिचोटि हाम्रो गाडी भत्काउनु खोज्यो, तर हामीले रासन घरि दार्जिलिङ मोडबाट घरि पानीघट्टाबाट कति छिरायो हामीले, हजार हजार किलो, हजार हजार। सो हामी जाति प्रेमी हो। अनि मेरो पार्टी जुन चाहिँ जीएनएलएफ थियो, जीएनएलएफले पनि त्यो समय उनीहरूले भूमिका निभाएको हो। जब जब एकदमै यता न उति चल्दाखेरि हामीले के कुरा गरेको थियो भन्दाखेरि हामीले डायलग चाहिँ ओपन गर्नु, यसको सल्युसन चाहिँ निकाल्नुपर्छ भनेर हामीले डायलग। तर हाम्रो यसमा के छ, व्यक्तिगत अनित थापाज्यू अनि विनय तामाङज्यूसँग हाम्रो व्यक्तिगत के छैन, तर जुन चाहिँ कमान बस्तीबाट हामीले रासन बाँडेर आउँदा त्यहाँको आमा बाजे बोजूले भन्थ्यो, तपाईँहरूले खाना लगाइदिनु भयो धन्यवाद, तर हामी भोकै भए पनि गोर्खाल्यान्ड चाहिँ हामीले प्राप्ति गर्छै गर्छौँ भन्यो। यो कलेक्टिभ सबै सम्पूर्ण दार्जिलिङ पहाडको जनताले जुन चाहिँ कष्ट गर्यो, जुन चाहिँ सेक्रिफाइस गर्यो, त्यो सेक्रिफाइस चाहिँ लास्टमा आएर अनित दाजु र विनय दाजुले सेटल गर्यो। They settled for less. उनीहरू जे सेटल गर्यो, उनीहरू आफ्नो पद बाहेक अरू के पनि सेटल गरेन। उहाँले भन्छ शान्ति लायो, मलाई त लाग्दैन। जुन चाहिँ भनिरहेको थियो शान्तिपूर्वक बाजे बोजू आमाहरूले हामी भोकै भए घाँस खाएर पनि हामी गोर्खाल्यान्ड प्राप्ति गर्छौँ भन्यो, तर एउटा कलेक्टिभ सेक्रिफाइसलाई चाहिँ खेलवाड गर्यो उहाँहरूले। त्यो कलेक्टिभ सेक्रिफाइसले चाहिँ खेलवाड गर्यो। आजको दिन भन्दैछ तपाईँहरूले जित्यो, अब गोर्खाल्यान्ड ल्याउनुपर्छ भन्दैछ। हेर्नुहोस्, हामीले हाम्रो क्याम्पेनिङमा गाउँ गाउँ घर जाँदाखेरि हामीले कहिले पनि गोर्खाल्यान्ड ल्याउँछु भनेनौँ। हामीले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँ हुनुपर्छ। यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सिक्स सेड्युलभन्दा कमजोर चाहिँ हुनु हुँदैन भनेर हामीले स्पष्ट राखेको छ। हामीले त्यही भन्दै थियौँ, आज पनि त्यही भन्छौँ। हामीले गोर्खाल्यान्ड ल्याउनु, अरे उहाँलाई गोर्खाल्यान्ड चाहियो भने एउटा जिटिए भन्ने चिज जुन चाहिँ एउटा रोड ब्लक हो, गोर्खाल्यान्ड होस् कि सिक्स सेड्युल होस् कि युटीको लागि एउटा रोड ब्लक हो। उहाँहरू चाहिँ त्यही सिटमा बसेर अब चाहिँ तपाईँहरूले गोर्खाल्यान्ड ल्याउनुपर्छ, हाम्रो विश्वास छ गोर्खाल्यान्ड हो भनेर। अरे तपाईँहरू चाहिँ जिटिएमा बस्ने जुन चाहिँ रोड ब्लक भएको चिजमा चाहिँ बसेर चाहिँ त्यहाँदेखि गोर्खाल्यान्ड चाहिँ ल्याउनुपर्छ। यो कस्तो खाले पोलिटिकल नीति हो? यो लाज आउनुपर्ने, लाज लाग्नुपर्ने मेरो दाजुहरूलाई। यो छिटोभन्दा छिटो जिटिए खारिज हुनुपर्छ। हामीले यसको लागि सबैलाई भेट्नुपर्छ भने यसलाई हामी भेट्नु रेडी छौँ। जिटिए खारिज गर्नुको लागि चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि भेट्नुपर्छ, ट्राइपार्टाइट मिटिङ थाल्नुपर्छ भनेर उहाँलाई भेट्नुपर्छ भने हाम्रो त्यसमा के बाध्यता छैन, हामी भेट्छौँ। किन ट्राइपार्टाइट भनेको स्टेट, सेन्टर र लोकल बडिज हो। सो स्टेटले भोलिको दिन ट्राइपार्टाइट म बस्दिनँ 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 भने त हुँदैन। सो हामीले डिप्लोमेसी चारैतिर खेल्नुपर्छ, तर के को लागि?
हाम्रो जातिको निम्तिको लागि यहाँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, यो यहाँ 100 सालको लागि शान्त होस्, 100 सालको लागि डेभलपमेन्ट होस्, 100 सालको लागि हामी हाम्रो फ्युचर जेनेरेसनले भोग्नु नपरोस् भनेर हामी सबसँग डिप्लोमेसी राख्नुपर्छ। तपाईहरूले यो आतङ्कवादी, यो टेररिजम जुन चाहिँ गर्नुहुँदैछ, यो आज नै बन्द हुनुपर्छ, आजदेखि नै बन्द हुनुपर्छ। दार्जिलिङको जनता तपाईँहरूसँग डराउँदैन, डराउँदैन को पनि। अनि यो भन्दै तपाईँहरूको क्वेसन्स अरू के छ भने तपाईँहरूले क्वेसन्सहरू मेरो माझमा दिनुहोस्।
तपाईँहरूको नेतृत्व वृन्दबाट आवाज निक्लिरहेको छ कि यतापट्टि अर्को विमल गुट जुन चाहिँ गोजामुमो छ, उहाँहरूले धोका दियो भन्ने कुरा।
होइन, यहाँ सुन्नुहोस्, यो आजको दिन भाइरल भएको छ भनेर मैले पनि खबर सुने, मैले पनि इन्टरनेटमा, हुनु त कागजपत्रमा यो न्युज पेपरमा त आएको छैन है। अनि यो चाहिँ जुन चाहिँ इन्टरनेटमा आएको छ, यो चाहिँ अब एउटा हाम्रो पोलिटिकल मिटिङ थियो हिजो होइन, एउटा इन्डोर मिटिङ थियो। त्यो इन्डोर मिटिङमा मान्छेहरूले आफ्नो व्यक्तिगत सोच विचार त राख्नु पाउँछ नि त होइन। अनि यो पक्का हो होइन, एउटा बिहामा पनि होइन, एउटा सासू ससुराको एउटा बुढाबुढी नै मिल्नु पनि कतिवटा प्रब्लम हुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ, एडजस्टमेन्ट हुन्छ। यो प्रब्लम कार्डर लेभलमा हाम्रो त्यो लेभलमा हुँदैछ। तर म तपाईँहरूलाई आह्वान गर्नु चाहन्छु अनि यो जनतालाई शुभ सन्देश पनि दिन चाहन्छु कि हाम्रो एकता जुन चाहिँ पोलिटिकल सल्युसनको लागि जबसम्म दार्जिलिङमा पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, यो गठबन्धन जारी रहन्छ, यो गठबन्धन जारी रहन्छ, हाम्रो एकता जारी रहन्छ। तर यो जुन चाहिँ तिदिङ प्रब्लम्स भन्छ नि होइन, तिदिङ प्रब्लम्स होइन, उहाँहरूको कार्डर्सहरूमा पनि हाम्रो यस्तो कतिवटा प्रब्लम छ। तर जुन चाहिँ त्यो इन्डोर मिटिङमा त्यो व्यक्तिगत त्यो जेबी दाजुले बोल्नु भएको थियो उहाँको सोच विचार, त्यसको पछि अरूहरूले पनि किशोर दाजुहरूले आएर होइन आजको दिनमा हामीले एकता कायम राख्नुपर्छ, त्यो त देखाएन नि होइन। सो यो चाहिँ कार्डर बेसमा यो अलिकति एडजस्टमेन्ट प्रब्लम हुँदैछ। तर टप लिडरसिप, जिएनएलएफको टप लिडरसिप हामी गठबन्धन हामी जारी राख्छौँ, किनभने यसमा चाहिँ हामीले जनसाधारणको आशिष पाएको छ। योपालि हामीले स्पष्ट देख्नु पायौँ उहाँहरूको आशिष चाहिँ हाम्रो एकतामा रहेछ भनेर। सो यो चाहिँ एकता कायम राख्छौँ हामी
भनेपछि क्याडर लेभलमा तपाईँहरूले सम्झाउनु अब थाल्नुहुन्छ।
होइन। सम्झाउँदा यो डे टु डे एक्टिभिटिज नै हो। कतिजनाले भन्छ अरे गोजामुमोले ज्यादा ओभरटेक गर्नु खोज्दैछ उनीहरूले, होइन नि, हामी टप लिडरसिपले त भनिरहँदैछ नि त, यो जित जातिको जित हो, यो कुनै पार्टीको जित होइन, होइन।
रमेश, तपाईँलाई लाग्दैन कि तपाईँहरू जुन चाहिँ गठबन्धन भइरहेको छ है, तपाईँहरूको एलाइ पार्टी जो छ GJM 1, उनीहरू अस्ति गएर म्युनिसिपालिटीमा जस्तो प्रकारको नो कन्फिडेन्स मोसन ल्याउनुको लागि एक्लै गएर गरिदियो, तपाईँहरूसँग सल्लाह गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई?
हजुर हजुर हजुर, होइन, हामीलाई त लाग्यो नि अब कतिवटा चिज होइन, हामीले त पर्फेक्ट सल्युसन म्युनिसिपालिटीको लागि चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट बडी बसेको कुरा बुझ्नु होइन, जिएनएलएफको पनि होइन, गोजामुमोको पनि होइन, एउटा इन्डिपेन्डेन्ट बडी बस्यो supported by Congress, CPM, GNLF, Gojamumo 1, Sumiti Mukti Morcha, CPRM। यो चाहिँ पर्फेक्ट सल्युसन हुन्थ्यो। किन भन्दाखेरि जो तपाईँको 17-18 जना जो काउन्सिलर्सहरू छ उहाँहरूमा यति साह्रो दबाउ आउनु चाहिँ सक्थेन नि त, किन हामी हुन्थ्यो नि त। हिजोको दिन म्युनिसिपालिटी एउटा सल्लाहमा भएको भए हामी 5-10 हजार त त्यहाँ हुन्थ्यो नि त होइन, 5-10 हजार त त्यहाँ हुन्थ्यो, सपोर्ट पाउँथ्यो उहाँहरूले गाउँघरदेखि लिएर। तर हामीलाई त्यसमा पनि के भन्नु छैन, किनभने ओरिजिनली म्युनिसिपालिटी कमिसनर्सहरू विमल गुटले जिताएर पठाएको हो नि त। सो उहाँहरू विमल दाजुपट्टि नै फर्किनु पर्छ भन्ने त हाम्रो के भन्नु छैन नि त। जिएनएलएफमा आऊ कि आऊ भन्ने त हाम्रो सोच विचारै छैन। हजुर
त्योसँगै अर्को के अरे, जस्तो प्रकारले यो एरेस्ट भइरहेको छ है, बिबी बजगाई एरेस्ट भयो, तर यहाँनिर जिएनएलएफको यति एक्टिभिटी देखिएको छैन विरोधमा या त के प्रदर्शनहरू गर्नुको लागि।
होइन, त्यसको लागि हेर्नुहोस्, हामी त्यही त भनेको टप लिडरसिप दिल्लीमा थियो होइन, अनि हामी अहिले फर्केर आएको छौँ।
उनीहरूलाई।
अब यो एउटा लिगल प्रोसेस हो। हामीले जान्नु पायो कि बजगाई दाजुको एउटा पुरानो केस होइन, पुरानो केसमा उहाँहरूलाई हालेको छ। तिलक दाजुको त बेल पनि भइहाल्यो। सो अब उहाँले कोर्टमा फरवर्ड गरिसकेपछि त एउटा पुलिसको पनि अब रहँदैन के त्यहाँ के भन्नु होइन, एउटा कोर्टबाट बेल ल्याउनुपर्छ। त्यसको लागि हामी कोलाबोरेट गरेर बेल निकाल्छौँ। तर विरोध त जनाउनै पर्छ नि, कुरा बुझ्नु भएन, विरोध त जनाउनै पर्छ नि। अस्तिसम्म के गरेको थिएन, तर एउटा डेमोक्रेटिक प्रोसेसमा होइन, एउटा म्युनिसिपालिटी बोर्ड रिस्ट्रक्चर गर्नु भन्दाखेरि चाहिँ उहाँलाई म्युनिसिपालिटी अब मा पक्रियो। सो यसमा हाम्रो विरोध चाहिँ किन छ भन्दाखेरि चाहिँ एउटा हुन्छ नि त, कुरा बुझ्नु भएन, एउटा डेमोक्रेटिक प्रोसेस गरेर टक्कै निक्लिँदा पक्रिनु त जहाँसुकै सक्छ नि, वारेन्ट छ भने जहाँसुकै पक्रिनु सक्छ। तर यसले चाहिँ प्रशासनकोबाट पनि एउटा रङ मेसेज पायो। के मेसेज पायो जनताले चाहिँ भन्दाखेरि चाहिँ प्रशासनले चाहिँ एकदमै यतापट्टि GGMM 2पट्टि उहाँहरूले ढल्किरहेछ भन्ने एउटा, वेयर एज प्रशासन चाहिँ न्युट्रल हुनुपर्छ होइन, जहाँ काम बिग्रेको छ, जहाँ एफआइआर छ, उहाँहरूले एकदमै मिडल पाथ अप्नाएर होइन। अनि मलाई लाग्छ होइन कि प्रशासनहरू, आइपिएस अफिसर्सहरू उहाँहरूले पनि एउटा ड्युटी गर्नु आएको हो। अनि उहाँहरूले यो जुन चाहिँ दुई घटना भयो, सेम सिमिलर घटना राजु भाइकोमा र निम्की डाँडामा, यो खाले कार्यहरू चाहिँ बन्द गर्नै पर्छ। नभए हाम्रो पनि बाध्यताहरू छ, पोलिटिकल स्पेसमा हाम्रो पनि कतिवटा कदम उठाउनुपर्छ जस्तो लाग्छ। अरू के क्वेसन छ तपाईँहरूको?
तपाईँहरू हालैमा दिल्ली गएर आउनुभयो है, पर्मानेन्ट सल्युसनलाई के बातहरू कसरी?
हजुर, होइन, यहाँ सुन्नुहोस्, त्यस कारण हाम्रो अध्यक्ष एक दुई दिन दिल्लीमै छ, किनभने अहिले दिल्ली एकदमै बिजी भइरहेछ, किनभने भर्खरै शपथ ग्रहण तुरेको हो, अहिले मिनिस्ट्रिजहरू छुट्याउँदैछ। अनि अहिले फिलहाल यो बात उठाइहाल्नु ठिक समय लागेन होइन, तर पनि बीजेपीको टप लिडरसिप होइन लाई अध्यक्षले भेट्नुहुन्छ, एउटा बधाई दिनु, अगाडि अब हामी सँगै काम गर्नुपर्छ। दार्जिलिङको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हाम्रो राजु भाइले पनि होइन भनेको छ, बीजेपीको म्यानिफेस्टोमा पनि लेखेको छ, यो चाहिँ छिटोभन्दा छिटो यसमा चाहिँ काम सुरु गरिहाल्नु भन्ने हाम्रो टेक छ।